रवि मात्रै राइट, कान्तिपुर मात्रै रङ हुनु हुँदैन। अनि हामी चर्का चर्की नै गरेको हो क्या। अनि टिमभित्र पब्लिक सेन्टिमेन्ट त थाहा छ नि त, यो बोल्ने बित्तिकै त तिमी त कान्तिपुरको झोले हो भन्ने हुन्छ।
टिमभित्र?
एट the same time मेरो मनमा चाहिँ होइन यार, यो त केही त छ नि त त्यहाँ।
Join us and let your child soar in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
We made that video क्या, कान्तिपुर र रवि लामिछानेवाला केसमा सुदीपले पनि बनाएको थियो। अनि सुरुदेखि चाहिँ मलाई माइन्डमा चाहिँ public sentiment was with Rabi Lamichhane. हाम्रो प्रायः अडियन्सलाई रवि लामिछानेलाई सपोर्ट गरिदियोस् भन्ने इच्छा थियो। त्यो क्लियरली देखिन्थ्यो, कमेन्टमा पनि देखिन्थ्यो।
अलिकति माइक तकाले हुन्छ।
हामी अझै, यता, ओके।
Push it, अनि उतातिर, यतातिर। पर्फेक्ट।
सो हामी बसेर चाहिँ जब डिस्कस गरिरहेको थियौँ, पढिरहेका थियौँ, एउटा चिज के क्लियर देखिरहेको थियौँ भन्दाखेरि it can't be कि रवि मात्रै राइट, कान्तिपुर मात्रै रङ हुनु हुँदैन। अनि हामी चर्का चर्की नै गरेको हो क्या। अनि टिमभित्र पब्लिक सेन्टिमेन्ट त थाहा छ नि त, यो बोल्ने बित्तिकै त तिमी त कान्तिपुरको झोले हो भन्ने हुन्छ।
टिमभित्र?
एट the same time मेरो मनमा चाहिँ होइन यार, यो त केही त छ नि त त्यहाँ। अनि सो सेड ओके this, यो कुरामा चाहिँ रविको यो पार्ट, कान्तिपुरको यो पार्ट, त्यसमा कान्तिपुरले पनि गाली गरेको पार्ट पनि छ। यति लागि परेर चाहिँ अरू कुनै नेताको पेपर के अरे बारेमा लेखेको भए ऊ पनि गरिसक्थ्यो, त्यत्रो रिसोर्स त छ नि त। सो त्यो दुवै चिज भन्दै गर्दाखेरि चाहिँ एटलिस्ट त्यो भन्ने आँट थियो। त्यो आँट नभएको भए सायद त्यसरी भनिन्थेन होला। त्यो आजको दिनसम्म मेन्टेन छ। तर फ्युचरमा चाहिँ जाँदै गर्दाखेरि अथवा कुनै यस्तो सिनारियो आउन सक्छ जहाँ चाहिँ हुनसक्छ।
साइड छान्नुपर्ने हुन्छ।
र I think honesty चाहिँ रहिरहनुपर्छ, बाँकी चिज चाहिँ सेकेन्डरी हो। You might make some mistakes होइन, अथवा आफ्नो इनफ त्यो कम्पिटेन्स नहुन सक्छ क्या। म सबै चिज प्रोपरली नबुझ्न सकौँला अथवा त्यति धेरै ज्ञान बुद्धि म त्यति क्वालिफाइड इनफ छैन होला कुनै टपिकमा, तर एटलिस्ट अनेस्ट त छु नि त। एटलिस्ट त्यो चाहिँ गुम्नु भएन। र म इनहेरेन्टली नै कुनै म्याल इन्टेन्सन लिएर चाहिँ कसैलाई चाहिँ बिगारिदिउँ, कसैबाट पैसा लिएर गरिदिउँ अथवा सम के सिक्रेट डिलिङ गरौँ, त्यो चिज न हिजो थियो न आज छ न र भोलि पनि नहोस् र हुनु पनि हुँदैन। मैले त टिमलाई त्यही भनेको, जुन दिन त्यस्तो खालको सिनारी आउँछ प्याकअप गर्ने, हिँडिदिने हो, सक्यो। त्यसमा कम्प्रोमाइज नगर्ने हो र त्यो रहनुपर्छ। अगेन भन्ने त्यो बिजनेस सेन्समा लागु नहोला, अब स्ट्यान्डर्ड नै यो सबैले गरिरहेका छन्, यही नै हो गर्ने भन्ने एउटा होला, तर मेरो एथिक्स त त्यहाँसम्म पुग्दैन नि त। जस्तै अघि भनेको अघि हामीले कुरा चुरोटको कुरा गरिरहेको थियौँ नि, जस्तै म रक्सी खाँदिनँ, म रक्सी प्रमोट पनि गर्नेवाला छैन, 10 करोड दिन्छु भने म गर्नेवाला छैन। अनि त्यसमा पनि डिस्कसन 100 करोडमा त मान्छ होला नि त भन्ने हुन्छ नि त, नै छोडिदिन्छु म बरु। That is मेरो एथिकल लाइन, अरूको एथिकल लाइन फरक हुनसक्छ।
बोतल ल्याउँ?
बोतल र बेटको विषयमा कस्तो हुन्छ भन्दाखेरि त्यो हामी त त्यो खाले ब्रान्ड इन्डोर्स गर्दै गर्दैन। अर्को हामीले पनि गर्ने र हामी सबैले गर्नुपर्ने चिज चाहिँ के होला जस्तो लाग्छ भने त्यो युट्युबमै यस्तो खाले एड चाहिँ नहाल्दै है हाम्रो अडियन्सलाई भनेर त्यो स्टप गर्न मिल्छ क्या। सो त्यो ग्याम्बलिङ र अल्कोहल प्रमोट हुने एड चाहिँ गुगल एडसेन्सबाटै आउने एडहरू पनि हाम्रो अडियन्सलाई चाहिँ हामीले हाल्नको लागि बरु पैसा कम आओस्, त्यो के कम आओस्, त्यो नै त्यो एडै हाम्रोमा डिस्प्ले हुँदैन क्या। त्यो चाहिँ हामीले ब्लकै गरिदिएको छ क्या हाम्रो खाले कन्टेन्टमा चाहिँ। ब्रान्डले हामीलाई पैसा दिएर गर्ने त त्यो त छँदै छैन। त्योदेखि बाहेक युट्युबले त जुन पनि जहाँ एड हालिदिन्छ नि, त्यो दुइटा क्याटेगोरीको चाहिँ एड हामीले ब्लकै गरिदिएको छ। सो त्यो एउटा इथिक्सवाला कुरा भयो। अर्को कुरा भने यो सोसल मिडिया प्लेटफर्मको कुरा गर्दा अहिले एल्गोरिदम छ नि, यो एल्गोरिदम चाहिँ के हो भन्दाखेरि एल्गोरिदम भनेकै अडियन्स हो क्या। सो अल्गोरिदमले त्यो नेगेटिभ कुरा अहिले पोर्ट्रे देखाउला, त्यसलाई प्रमोट गर्ला, त्यो भायोलेन्स अथवा चाहिँ वल्ला नै उसले उ गरेर प्रोत्साहन गर्ला, तर त्यो अडियन्स पनि सँगसँगै म्याच्योर त हुँदै जान्छ नि त। अनि एउटा पोइन्टमा पुगिसके पछाडि उसले त हेर्न छोडिदिन्छ।
यो गेम त 2 वर्षको अथवा कति कहिलेसम्म गर्ने भन्ने त होइन नि। त्यो त तपाईँले भने जस्तो 45 2000 2045मा when I will be turning 45, त्यतिखेर कस्तो के हुन्छ इन्डेप्थ स्टोरी भन्ने कुरा त अहिले हामीले गरिरहेको बिहेभियरले, अहिले हामीले दिइरहेको कन्टेन्टले, अहिले हामीले बनाउन खोजिरह अलिअलि मिलाएर भनिरहेको ओपिनियनहरूले, हाम्रो बिहेभियरले, इथिक्सले नै डिसाइड गर्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो चिज याद गर्न आवश्यक छ जस्तो लाग्छ। सो अल्गोरिदम भन्दा पनि अडियन्समा चाहिँ फिलिङ हुन्छ, अल्गोरिदममा फिलिङ नभए पनि अडियन्समा चाहिँ त्यो दिमाग हुन्छ अडियन्सको चाहिँ।
अडियन्सलाई कता न कतैबाट थाहा भइरहेको हुन्छ, होइन?
हो।
होइन, त्यो चाहिँ हाम्रो सबसे ठुलो च्यालेन्ज हुनेवाला छ कि, होइन, ठुलो मिडिया हाउसेसको पनि र यङ इमर्जिङ मिडिया हाउसको पनि कि, होइन? त्यो चाहिँ एकदम ठुलो च्यालेन्ज हुन्छ। इन्डिभिजुअली बसाए भए हुन्थ्यो होला
हामीसँग।
होइन? यो क्वेसन त आफूले आफूलाई सोध्ने गरेछ होला नि त, होइन? म इन्डिभिजुअली बसाए भए हुन्थ्यो होला, म इन्डिभिजुअली मात्र एउटा कुनै दूर दराजमा गएर बसेर चाहिँ कन्टेन्ट बनाएर चाहिँ अपलोड गरे भए हुन्थ्यो होला। जस्तै कतिजना साथी के अरे एकजना साथी हुनुहुन्छ कता विदेशमा, टङ्कजी, होइन, विदेशमा बसेर कन्टेन्ट हाल्दै हुनुहुन्छ, होइन? सो विदेशै नभनौँ न, एउटा कुनै नेपालको एउटा कुनै एउटा विकट ठाउँमा बसेर अथवा कुनै विदेशी बिचमा बसेर भए पनि कन्टेन्ट बसेर चाहिँ हालेको भए हुन्न थियो होला त? त्यति मात्र पनि गरे भए हुन्थ्यो होला। किन चाहिँ यत्रो ठुलो कम्पनी 10-12 जना मान्छे राखेर चाहिँ गरेर हो? त्यो थट प्रोसेस आउँछ कहिले?
यस, हो, त्यो चाहिँ अब होइन, त्यो अब बिहाइन्ड the scene पनि मान्छे हुनसक्छ उहाँकै पनि जसकै पनि, तर टिम बनाउन चाहिँ आवश्यक छ। आफूले त्यो लामो समय गर्ने हो अनि 12 जनाबाट अथवा अझै बढीबाट त्यो पासन हुँदै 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 लेयर लेयरबाट जाँदै गए पछाडि त्यो कन्टेन्ट अझै राम्रो हुँदै जान्छ। अनि अगेन त्यो कुरा चाहिँ के हो भन्दाखेरि त्यो कतिन्जेल आफै गर्ने।
आफू को हो त देखाउनु त खोज्या हो नि त आफूहरू दुईजनाले पनि। बुझ्यो नि मैले भन्न खोजेको कुरा? म यो व्यक्ति हो, यो मेरो टिम हो, यो मेरो अफिस हो भोलि त देखाउनु मन लाग्छ तिमीलाई त। म दिपेशको त एटलिस्ट मलाई थाहा पनि छ, मन छ नि त, होइन? ग्रो गर्नु मन छ, अरूहरूलाई सिकाउनु मन छ, अरू दिपेशहरू होस् भन्ने चाहना छ, इच्छा छ, होइन? एक्सपोजै गर्छु भनेर त आएको होइन नि त नि, होइन? सो त्यो मैले भन्न खोजेको कुरा चाहिँ जो व्यक्तिहरू एक्सपोजै गर्न आएको छु म, एक्सपोज मात्र गर्छु म भन्ने हिसाबले सोचेको व्यक्ति बन्न पनि त सकिन्थ्यो नि, सकिँदैन थियो? सकिन्थ्यो नि।
अभियसली।
कुन चाहिँ विदेशमा बसेर आज पनि, आजको दिनमा पनि त भिसा त देला मान्छेले, होइन? बाहिर बसेर म कम्प्लिट एक्सपोज गर्छु यसलाई, नाङ्गै बनाउँछु यसलाई भन्ने पनि त थट प्रोसेस त, त्यो थट प्रोसेस भएको साथीहरू पनि त कतिजना अहिले सुनिरहनु भएको छ नि, होइन? त्यो पनि त बन्न सकिन्थ्यो होला नि, त्यो किन नबने? बुझ्यो मैले भन्न खोजेको कुरा?
यदि मै सुरु गर्छु। मेरो लागि चाहिँ डे वानदेखि के क्लियर थियो भन्दाखेरि चाहिँ म एक्टिभिजम गर्न खोजेको होइन, म एजुकेट गर्न खोजेको। It's very clear on that के। त्यो जस्तै नेपाली कमेन्टमा रेगुलरली भिडियो मार्च 2022बाट हाले पनि र स्टार्टिङ त जुन 2020मा जुन 5वटा भिडियो हालेको थियो, त्यसमा पनि कस्तो इन्ट्रेस्टिङ छ क्या, सबकन्सियसली पनि दिमागलाई थाहा थियो कि म एक्टिभिजम गर्न आँटेको होइन भनेर के। अनि त्यो बेला त न मलाई ओपिनियनको कुरा थाहा थियो, फ्याक्ट र ओपिनियन कसरी छुट्टिन्छ अथवा चाहिँ नेरेटिभ कसरी बन्छ, सेलेक्टिभ निट पिकिङ कसरी गर्ने, त केही पनि आइडिया छैन नि त। एक्लै बसेर चाहिँ कन्टेन्ट गरिरहेको छु। त्यो भिडियोमा पनि माथिपट्टि चाहिँ जहाँ जहाँ मलाई लागेको कुरा भनेको छु त्यहाँ माथि ह्यासट्याग ओपिनियन छ कि, त्यो अहिले पनि छ कि। अनि म त्यो फर्की फर्की सोध्छु त्यो किन लेखेको मैले भनेर क्या। त्यो माइन्डमा एक किसिमले क्लियर के थियो भन्दाखेरि चाहिँ मेरा ओपिनियन मेरा व्यक्तिगत ओपिनियन हुन्।
त्यो बेस लाइन जमानादेखि नै बनाएको आफूले।
थियो। त्यो इन्हेरेन्टली मैले बनाएको भन्दा पनि मेरो त्यो पर्सनालिटीबाट नै आउँछ भनौँ। अनि मेरो लङ टाइमदेखि बिलिफ सिस्टम के भन्दाखेरि चाहिँ म यदि विकली कन्टेन्ट गर्दैछु भने, म महिनाको 4वटा 6वटा भिडियो हाल्दैछु भने त्यसलाई रिसर्च गर्नको लागि, त्यसलाई बनाउनको लागि एकै महिना लाग्ला, डेढै महिना लाग्ला। कतिवटा टपिक यति ठुला हुन्छन् कि त्यो 1-1.5 महिनाको रिसर्चले, 3 महिनाको रिसर्चले पुग्दैन। मान्छेले जिन्दगी बिताइदिन्छ एउटै टपिकमा गर्नको लागि र त्यसमा पनि के सही के गलत भन्नेमा पुग्दैन। अनि म 3 महिनाको रिसर्च गरेर अथवा 1.5 महिनाको रिसर्च गरेर यो सही कसरी भनौँ के, किनकि अघि थियो नि रेस्पोन्सिबिलिटी त आयो, चाहेर नचाहेर अडियन्सले पत्याइदिनुहुन्छ। अनि केही चिज भनिसकेपछि ए हो उसले भनेको जस्तो होला सुन्छ, होला, तर त्यसको लार्जर इम्प्लिकेसन मैले सोचेको छैन नि त।
ठिकै होला
आज यो मान्छे सही मैले भनिदिएँ अथवा यो कुरा सही भनिदिएँ भने भोलि कसैले त्यो कुरा पत्याइदिन्छ र त्यो बाटो हिँड्दाखेरि चाहिँ 5 वर्षपछि त होइन यार यसले गर्दा त म डुबेँ भन्यो भने त्यसको जिम्मेवारी म वहन गर्न सक्छु र सक्दिनँ नि त।
मैले अथवा भनौँ प्रपरली सोचिसकेको छैन यसले के के हुनसक्छ भनेर। सो त्यही भएर पनि एक्टिभिजम म गर्दिनँ अथवा यो चिज सही नै हो अनलेस म त्यो चिजमा स्ट्रङली बिलिभ इन गर्छु, जसको बारेमा मैले 50 चोटि सोचिसकेको छु। त्यस्ता खालका टपिक छन् भने त क्लियरली भनिहालिन्छ। त्यो बाहेकका टपिकमा चाहिँ यो साइड यो कारणले सही, मेबी यो कुरा चाहिँ यो कारणले सही, न you decide तिम्रो जुरिस्डिक्सन, तिम्रो मोरालिटी, तिम्रो बिलिफ सिस्टम कहाँ छ भनेर। सधैँ अप्रोच त्यही नै भएको छ। त्यो भइसकेपछि चाहिँ त्यो क्ल्यारिटी र इज छ। र अझै म त पर्सनल्ली चाहिँ अहिले के के पोजिसनमा पुगेको छु भन्दाखेरि पनि अभियसली इन्डिभिजुअलको बारेमा कन्टेन्ट गर्न आवश्यक छ। जो भ्रष्टाचारी छ, जसले उटपट्याङ काम गरिरहेको छ, पावर मिसयुज गरिरहेको छ, त्यसलाई एक्सपोज त गर्ने नै हो, त्यो त कहीँ जानेवाला छैन। एट the same time हाँगा कति काट्ने भनेर के।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। व्यास media network.